दखलत गर्नु भनेको नै वाहियात काम हो। मेरो मेकअप पनि हो, म पनि आफै मेकअप गर्छु अनि उसले सिकाएको।
म त आफै नै गर्छु सपिङ।
सबभन्दा धेरै खर्च हुने सपिङमा चाहिँ?
ममा
सुज हो मेरो विकनेस चाहिँ, जसले पनि भन्छ होइन, सुज। मम्मीले भन्नुहुन्छ अब जुत्ता किनेस् भने माला लगाइ, जुत्ता किनेस् भने अब माला लगाइदिन्छु भन्नुभएको छ मलाई, तर लगाइदिनु चाहिँ हुन्न, म किने किने गर्छु भनिरहनुहुन्छ।
खुट्टा होइन यति धेरै।
चिनेको ऊ हो, म अब फ्यान त म दुईजनाकै हो पहिल्यैदेखि नै, अहिले पनि फ्यानै हो उसको। त्यही कारणले गर्दाखेरि अब पक्रिहालेँ, अब ऊ नै हो।
अब म छोपिहाल्छु, म छोपिहाल्छु, छोपिहालेँ।
त्यो त कहाँ पकडी बनाएको
त्यसले भइसक्यो त्यहाँ।
पकडी बनाउनु
हामीले चाहिँ ब्रान्डेड सप खोलेछौँ होइन नेपालमा for the very first time. हाम्रो डिफ्रेन्ट भेराइटिज अफ ब्रान्ड छ र मेकअप र पर्फ्युममा बेस्ड हो हाम्रो चाहिँ basically. So most of the brands like म्याकहरू होइन, यिनीहरू चाहिँ लाइक भेरी लिमिटेड आउँछ क्या नेपालमा। सो हामीले चाहिँ सकेसम्म जति त्यसको प्रोडक्ट लाइन जति पनि छ होइन, हामीले चाहिँ ल्याउने कोसिस गरेको छौँ। सो होपफुली राम्रो हुन्छ होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
Why Priyanka and Ayushman?
Because since like Priyanka दिदी is like very close to me होइन, सिन्स भेरी लङ टाइम, अनि दिदीले धेरै सपोर्ट गर्नुभएको छ होइन। अनि मैले फर्स्ट लक हुन्छ नि मेरो अब यत्रो ठुलो कुरा गरिरहेको छु, सो why not Priyanka दिदी भन्ने कुरा पनि भयो। अनि मैले दिदीलाई रिक्वेस्ट गरेँ, अनि प्लिज the time यस्तो नमिल्दा नि दिदी आइदिनु भएन, thank you so much.
डरेर।
डरेर सो लाइक
त्यो डढेको चाहिँ उपचार हुन्छ कि हुँदैन यहाँ? केही क्रिमहरू छ भने
उपचार अब गर्नुपर्छ मेकअप
मेकअप
आज गर्न बिर्सिनु भयो,
होइन, उहाँले अब एकछिनमा यहीँ गर्नुहुन्छ, त्यही भएर त यहाँ आउनुभएछ।
यो हार्ड वर्क हो।
अलिक माथितिर ब्युटी बन्नु होला होइन? तपाईँ भनिदिनुहोस् न त निराजीको बारेमा, यो सपको बारेमा थोरै।
I think Nira is, सबैलाई थाहा छ सी is very young होइन, तर सी is very ambitious अनि हार्ड वर्किङ छ। कति वेजमा मलाई म जस्तै लाग्छ। अनि धेरै वर्ष भयो म उसलाई चिनेको। सो ऊ घरि यस्तो गर्छु घरि यस्तो गर्छु भन्छ, she try so many things, अनि म सक्दो सपोर्ट गर्छु। सो यो सप पनि उसले मलाई पहिलेदेखि भनिरहेको थियो, she was excited. First time नै यसरी जेन्युन मेकअप जुन धेरै आउँदैन नेपालमा, because कपिजहरू धेरै आउँछ। सो जेन्युन मेकअप यसरी ल्याएर चाहिँ एउटा स्टोर खोल्न लाग्छ भन्दा मैले उसलाई त्यतिखेरदेखि आइल सपोर्ट you जसरी सक्छु भनेको थिएँ। So that's why I'm here today.
आयुष्मानजी चाहिँ प्रियङ्का भएर कि निराजीको लागि यहाँ?
निराको लागि मैले नो निरा सिन्स लाइक धेरै अगाडिदेखि चिनेर हो मैले पनि उसलाई।
त्यसै उहाँको बारेमा बताउनु।
अनि it's always good to see other people doing good, अनि सँगसँगै अझ चिनेको मान्छे हो भने त झन् सपोर्ट गर्नको लागि त्यो जस्तो रमाइलो त केही नै हुन्छ र। So that's the reason why I'm here.
कति हल्ला,
अब रुने बेला भयो।
Oh my gosh, thank you so much for your kind words.
मैले त हल्लाले केही सुनेन, बोलिसक्नु भयो तपाईँले, एकदमै हल्ला
सुनिरहनु भएको छ यसरी।
बोलिसक्यो।
आयो क्या।
यसले सुने पुगिहाल्यो नि, यसले सुने पुगिहाल्यो नि।
हजुर, होइन, मैले फेरि केही क्वेसन गर्ने सुन्न त होइन, मैले नसुनेपछि नहोला।
ए
जस्तै प्रियङ्काजी, आयुषजी नर्मली कस्तो ब्रान्ड युज गर्नुहुन्छ? ब्रान्डेड सपमा आउनु भएको छ होइन, तपाईँहरूले युज गर्ने ब्रान्ड र निराजीले ल्याएको ब्रान्ड होइन, त्यो डिफ्रेन्सेस के होला?
म चाहिँ एकदमै मेकअप कन्सियस चाहिँ छु, कन्सियस एज इन लाइक प्रडक्ट्सको चाहिँ, because I really think that तपाईँको स्किन is very important र you have take care of skin. अनि त्यो जे पायो त्यो प्रडक्ट्सहरू युज गऱ्यो भने स्किन बिग्रिन्छ। सो त्यसैले म चाहिँ पहिलादेखि तपाईँहरूलाई थाहा पनि छ, म आफ्नो मेकअप आफै गर्छु, लाइक अन सेट पनि, फिल्मसमा, इभेन्ट्स, मुभी, एभ्रिवेयर। सो त्यसैले गर्दा मेकअपको नलेज पनि छ। अनि त्यसैले उसलाई पनि कति भनेर आउँथेँ म, यो ल्या यो ल्या यो पसलमा, धेरै जस्तो त आफूले चलाउने चिजै ल्या भन्थेन। सो मलाई काम लाग्छ भनेर। सो म चाहिँ मेकअप कन्सियस छु। I use MAC, I use lot of MAC, I use Clinique, NARS चलाउँछु।
क्लिनिक पनि छ।
मेरो बेसिक मेकअप चाहिँ नार्स, क्लिनिक र म्याक, त्यही हो I think. उसले पनि उहाँले पनि आफ्नो मेकअप
मलाई
केही ब्रान्ड युज त गर्नुहुन्छ होला नि, मेकअप मात्रै छैन, पर्फ्युम छ, अरू छ।
आफै गर्नुहुन्छ।
पर्फ्युम्स।
मेरो मेकअप पनि हो, म पनि आफै मेकअप गर्छु अनि उसले सिकाएको। सो त्यही कारणले गर्दाखेरि अब नेक्स्ट टाइम मलाई के चाहियो भने मैले पनि अब आएर निराको सपबाटै किन्ने त हो।
Sure.
Plus साथसाथै पर्फ्युम चाहिँ त्यो चाहिँ मेरो सबभन्दा one of the first things I notice about somebody त्यो चाहिँ के हो भने मान्छेको स्मेल। त्यही कारणले गर्दाखेरि if that person smells good, त्यो मान्छेले आफूलाई टेक केयर गर्छ भनेर थाहा हुन्छ। त्यही कारणले अनि आफ्नो आफ्नो बारे सोच्दाखेरि चाहिँ I'm always making sure that I'm smelling good and
तपाईँले भन्दा प्रियङ्काजीलाई थाहा हुन्छ होला कतिको गुड स्मेल गर्नुहुन्छ आयुष?
Chance. अर्को लट आउट अफ स्टक।
हजुर, होइन, he takes care of himself and usually he smells good always.
आयुष कतिको गुड स्मेल गर्नुहुन्छ? Okay, continue Ayush, के भन्दै हुन्थ्यो तर
सो त्यही कारणले गर्दाखेरि अब यहाँ ब्रान्डेड सपमा चाहिँ अब she's got like amazing brands for perfume for men as well as women. If I have to gift somebody, specially her obviously, केही गिफ्ट गर्नु पऱ्यो पर्फ्युमहरू भने यहीँ आएर किन्ने हो।
Detangling lotion भन्नु।
त्यो चाहिँ लिएर आउनुपर्छ होइन।
अहिलेको लागि चाहिँ, अहिलेको लागि चाहिँ
अब अरूलाई भयो, आफ्नो ममको लागि भयो, ड्याडको लागि भयो, भाइको लागि भयो, यताबाट किन्न मिल्छ। के के छ भनेर पनि हेर्न मन लागिरहेको थियो। पहिलादेखि पनि कुरा भइसकेको थियो, के के ल्याउँछु भनेर भनिसकेको थियो। सो त्यही हो, that's why. आफूले पनि सुन्ने यसो कष्ट गरेको भए त मेरो आन्सर उत्तर पनि सुनिन्थ्यो कि।
जेलस भएको म त जेलस भइरहेको छु हो।
राम्रो बास्ना आउँछ भनेर सोधेपछि हो क्या।
प्लिज ब्रान्डेड सपमा आउनु होला। यो दरबार मार्गमा छ। दरबार मार्ग एकदमै ह्यापनिङ प्लेस हो। यहाँहरू जहिले पनि एक र दुईचोटि दिनमा ठोकिहाल्नुहुन्छ। म त ठोकिन्छु कता कता पुगेर सुटिङ गर्दा नि भनेपछि। So it's a very convenient location र एकदम अफोर्डेबल प्राइसेसमा जेन्युन मेकअप एन्ड पर्फ्युम्स यहाँहरूले पाउनुहुन्छ for both men and women. So please come to this beautiful shop that just open today in Mercantile Plaza, second floor.
Priyanka, Priyanka, excuse me, जस्तो तपाईँ यति धेरै यो ब्रान्डेड सपको ओपनिङमा जानुहुन्छ, रिबन काट्नुहुन्छ, केक काट्नुहुन्छ होइन, तपाईँ आफैले चाहिँ यस्तो बिजनेस गर्छु अथवा यस्तो सप खोल्छु भन्ने सोच राख्नु भएको छ कि छैन?
मेबी इभेन्चुली खोल्छु होला, त्यो पनि एउटा छ दिमागमा, because म पनि एकदमै fashion, makeup conscious छु। So I also want to promote quality makeup and so त्यो क्वालिटी, त्यो स्तर चाहिँ नेपालमा बढाउन सक्छु कि जस्तो पनि लाग्छ मलाई कोही कोही बेला with my whatever knowledge I have. So maybe eventually होला, अलिकति फुर्सद भएपछि। अहिले अलिक छैन।
यसकै भनेर एकदम मन लागेको हुन्छ नि आफूलाई, जस्तो क्लोथ्स हुनसक्छ, मेकअप हुनसक्छ होइन, अरू अरू पनि हुनसक्छ।
होइन, makeup and shoes and bags हो मलाई मनपर्ने चाहिँ। I think एकदम कम ध्यान दिन्छ कि यस्तो कुरामा चाहिँ, because जुत्ता ब्याग भनेको मान्छेले जे पनि एक महिनासम्म एउटै बोकेर हिँडिदिन्छ, जुत्ता पनि चप्पल पनि एक महिनासम्म एउटै लाएर हिँडिदिन्छ। सो त्यो कुरामा चाहिँ अझै अलिकति if we can make people more comfortable and get them to know different brands and fashion, then त्यसले अलिकति हाम्रो नेपालको फेसन पनि बेटर इम्प्रुभ हुन्छ जस्तो लाग्छ कि। So I think I would focus on that.
Get to know भन्दा पनि अब यो प्रोडक्ट्स भनेको बुफे खाना गएको जस्तो त हो नि, बुफे खाना खाएको जस्तो त हो नि होइन। कसैलाई मासु मनपर्छ, कसैलाई तरकारी मनपर्छ, त्यही हो, प्रोभाइड गरिदिने हो।
आयुष्मानजीको चाहिँ त्यस्तो केही छ प्लान?
छ मेरो पनि आफ्नो एउटा पर्सनली छ। मेरो त I have people who're about to like start also, अनि सँगसँगै मेरो पनि इन्भेस्टमेन्ट चाहिँ छ यसमा।
उहाँले स्टार्ट गर्न लाग्नुपर्छ।
सपिङ त प्रायः तपाईँ आफैले गर्नु भ्याउनुहुन्छ, टाइम हुन्छ प्रियङ्काजी?
म त आफै नै गर्छु सपिङ।
सबभन्दा धेरै खर्च हुने केमा सपिङमा चाहिँ?
ममा ममा
जस्तो अलिकति अब सेलिब्रिटी फेस भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ नि त होइन, जस्तो आफ्नै ध्यानले किन्न अलिकति गाह्रो होला अथवा चाहेको ठाउँमा गाह्रो होला, त्यस्तो अहिलेसम्म त्यस्तो इन्सिडेन्ट छ कि छैन प्रियङ्कालाई?
गाह्रो भन्नाले कस्तो वेमा मैले बुझेँ?
जस्तो सपिङ मलमा जाँदाखेरि जस्तो हेरिरहने, सेलिब्रिटी भन्ने होइन, आफ्नो एउटा टाइम पनि हुन्छ नि त, त्यस्तो भएको छ कि छैन?
होइन, म त म्याक्सिमम् बाहिर गएको बेलामा सप गर्छु कि, म्याक्सिमम् नै एकदमै क्रेजी सपर हो म बाहिर गएको बेलामा चाहिँ। अझै त्यो पनि सुज हो मेरो विकनेस चाहिँ, जसले पनि भन्छ होइन, सुज। मम्मीले भन्नुहुन्छ अब जुत्ता किनेस् भने माला जुत्ता किनेस् भने अब माला लगाइदिन्छु भन्नुभएको छ मलाई, तर लगाइदिनु चाहिँ हुन्न, म किने किने गर्छु भनिरहनुहुन्छ।
बट्टा बट्टा होइन, यति धेरै
सो म चाहिँ म्याक्सिमम् सपिङ बाहिरै गर्छु प्रायः जस्तो।
आयुष्मानजी, तपाईँ कतिको सपिङ गर्नुहुन्छ, तपाईँको सपिङ एक्सपिरियन्स के छ? एकदमै धेरै के किन्नुहुन्छ तपाईँ?
उसको सपिङ पनि म गरिदिन्छु।
अब केटा भएर तपाईँलाई पनि थाहा होला होइन, केटा भएर थाहा पनि होला, केटाहरूको सामान झन् महँगो हुन्छ केटीहरूको भन्दा।
सही हो।
त्यही कारणले गर्दाखेरि
किनेको कुनै याद छ? एकदमै धेरै खर्च दुवैजनालाई, प्रियङ्काजी र आयुष्मान।
एक्सपेन्सिभ।
त्यो एक्सपेन्सिभको कुरै नै होइन नि, आफूलाई किनिरहेको हो। एक्सपेन्स
धेरै किनेको एकदम
What's the most expensive thing you've bought again recently?
छन्, त्यो नाम लिएर कामै लाग्दैन त्यसरी।
भन्नु जरुरी।
महँगो त एकदम महँगो महँगो किनेछ।
के किन्नु भएको छ?
त्यो नामले गर्दा अलिकति धाक देखा जस्तो पनि सुनिन्छ, तर आफूलाई किनिरहेको हो, आफ्नो चाहनाको लागि किनिरहेको, गाडी किने जस्तो त हो नि। खास किनेको किनको लागि हो, यहाँबाट अर्को ठाउँसम्म पुग्नु, गाडी बाइक दुइटै यहाँबाट
गाडी होला नि बाइक होला?
महँगो बाइक
पोइन्ट एबाट पोइन्ट बीसम्म पुग्नको लागि किने हो, तर राम्रो गाडी चाहिन्छ नि। लुगा पनि एउटै हो, छोप्नको लागि किने हो, तर राम्रो किन्यो भने महँगो पर्छ, ठिकै किन्यो ठिकै पर्छ।
अनि अहिले के हुन्छ भने बलिउडमा पनि प्रियङ्काको इङ्गेजमेन्टको कुरा आइरहेको थियो होइन, औँठीको प्राइस आइरहेको थियो, हाम्रो नेपालको प्रियङ्काको औँठीको प्राइस भन्न मिल्छ?
मिल्दैन। It's very personal.
कान चाहिँ भन्नुहुन्छ।
A simple question, simple answer. मिल्दैन।
ओके, यसमै जोडिहालेँ है, मैले युट्युबहरूमा पनि देखिरहेको थिएँ, जस्तो बलिउडको प्रियङ्का र हाम्रो टलिउडको प्रियङ्काको कम्पेयर गरेर होइन, तपाईँले त्यो कम्पेरिजन गर्दा कस्तो लाग्छ? स्पेसल्ली आयुष्मानजी अनि प्रियङ्कालाई पहिलादेखि नै कम्पेरिजन भइरहेको थियो होइन, अहिले ठ्याक्कै फेरि त्यस्तै पर्न गएको छ होइन, के भन्नुहुन्छ तपाईँ प्रियङ्काको प्रियङ्कासँग कम्पेयर गर्दा तपाईँलाई कस्तो लाग्छ?
एकचोटि औँठी चाहिँ हेर्छौँ कि?
आयुष्मानजी,
खासै त्यस्तो त केही पनि लाग्दैन। अब हामीले गरेर गएन आफूले, अरू कसैले गर्यो भने उसलाई नगर भन्नु पनि मिल्दैन, उनीहरूको आफ्नै जिन्दगी हो होइन। जिन्दगानीमा अरूको जिन्दगीमा दखलत गर्नु भनेको नै वाहियात वाला काम हो।
तपाईँलाई को प्रियङ्का बोल्ड लाग्छ?
मलाई ऊ हो, उता गएर बिहा गर्नु गइहाल्छ।
As a celebrity, as a celebrity.
हजुर चिनेको ऊ हो, म अब फ्यान त म दुईजनाकै हो पहिल्यैदेखि नै, अहिले पनि फ्यानै हो उसको। त्यही कारणले गर्दाखेरि अब पक्रिहालेँ, अब ऊ नै हो,
अब छोड्नै मिल्दैन।
अब छोड्नै मिल्दैन, छोड्दिनँ।
निराजी, अन्त्यमा तपाईँ आयुष्मानजी र प्रियङ्काजीलाई गिफ्ट गर्न चाहनुभयो भने के गिफ्ट गर्न चाहनुहुन्छ र चाहनु
मैले गिफ्ट गरिसकेँ।
गरिसक्यो
होइन, स्पेसल हुन्छ नि उहाँ दुईजनाको लागि।
दिदीलाई चाहिँ सी लाइक्स सोनाल चान्स होइन, उहाँको चाहिँ फेभरेट हो अभियसली त्यही नै।
उसले त पर्सनली दिनुहुन्छ मलाई है।
मेरो के हो त्यो होइन,
बेनाको चाहिँ त्यो होइन। Let me guess then.
P बनाउँछ।
भेडाले अलिक छान्ने लैजानुहुन्छ कि त्यो फिता दिनमा दिएर।
1 मिलियनको पीबाट
यहीँबाट प्रियङ्का।
प्रियङ्का। प्रियङ्का भन्ने ब्रान्ड अब चाँडै बनाउँछु म होइन, त्यसपछि भेनाले गिफ्ट गर्छु।
Okay, thank you so much.
Thank you,
Thank you, thank you, thank you,
Best wishes निराजी, तपाईँहरूलाई पनि धन्यवाद समय दिनुभयो।
thank you for having us.
सकियो है फर्मल कुराकानी अब, धन्यवाद।
धन्यवाद।